फागुन 27 गते संसदमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले गर्नुभएको सम्बोधन तपाईहरुलाई कस्तो लाग्यो एकपटक कमेन्ट गर्नुहोला। त्यो सम्बोधन मलाई चाहिँ निकै भावुक, गम्भीर र मार्मिक लाग्यो साथीहरू। प्रचण्ड हिजो राजावादीहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुन्छन् होला भन्ने मेरो आकलन थियो, तर उनले त राजावादीहरू र राजतन्त्र चाहियो भनेर सडकमा उत्रिएकाहरूप्रति गम्भीर प्रेम र उदारता पो प्रकट गरे। हिजो सडकमा आएकाहरू नेपाली जनता नै भएको र तिनीहरू सरकारसँग असन्तुष्ट भएर सरकारको अव्यवस्था र कुशासनको कारणले गर्दाखेरि सडकमा आउन बाध्य भएको भनेर उनले उनीहरूकै समर्थनमा बोलिरहेका थिए। त्यति मात्र नभएर उनले राजावादीहरूलाई संवैधानिक रूपमा लोकतन्त्रमै रहेर आफ्नो माग राख्नको लागि पनि उनले सुझाए। हिजो राजतन्त्रमा गणतन्त्र माग्दा टाउको मूल्य तोकिन्थ्यो, तर आज लोकतन्त्रमा राजावादी साथीहरू नै सम्मानित संसदमा हुनुहुन्छ। योभन्दा ठुलो र राम्रो उदाहरण र अन्तर राजतन्त्र र लोकतन्त्रमा के हुन सक्छ भनेर प्रश्न पनि गरे। प्रचण्डले सरकारले गरेको अविवेक, असफल कामहरू र सरकारको घमण्ड र सरकारले देखाएको खराब शासनको कारणले गर्दाखेरि यो परिस्थिति सृजना भएको भन्दै सरकारलाई पटक पटक चुनौती पनि दिएका थिए। प्रचण्डले रवि लामिछानेको सांसद पद फुकुवा गर्नुपर्ने तर नगरेर सरकारले प्रतिपक्षमाथि एकोहोरो पेलिरहेको कुरा पनि प्रश्न पारेका थिए। त्यति मात्र नभइकन नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु, टियुको जग्गा लगायत विभिन्न काण्डहरू धोएर आफूलाई चोख्याएर लोकतन्त्रलाई चाहिँ फोहोर गराएका कारण जनतामा आक्रोश उत्पन्न भएको उनले व्यक्त गरेका थिए। गणतन्त्रको लागि नेपाली जनताको रगत हरेक ढुङ्गामा पोतिएको र इतिहासलाई कमजोर नठान्न र दिइएको उदारतालाई पनि कमजोर नठान्नको लागि प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी समेत दिनुभएको थियो। यसरी हेर्दा उनको हिजोको सम्बोधन चाहिँ धेरै सन्तुलित, मार्मिक र धेरै गहन, गम्भीर चाहिँ मैले देखेँ। तपाईँहरूलाई कस्तो लाग्यो एकपटक कमेन्ट गर्नुहोला। Thank you.